नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। केन्द्रमा भएको सरकार परिवर्तनको असर प्रदेश 2 मा पनि पर्यो। फलस्वरूप एउटा मन्त्री र एक राज्यमन्त्री सहित नेकपा माओवादी केन्द्र पनि सरकारमा सहभागी भयो। माओवादी केन्द्रको तर्फबाट आन्तरिक मामिला तथा सञ्चार मन्त्रीको रूपमा भरत शाह र सोही मन्त्रालयका राज्यमन्त्रीका रूपमा रुबी कर्णले शपथ लिए। यसअघि मन्त्रीद्वयले मातृभाषा मैथिलीमा शपथ लिने अडान लिएका थिए। मन्त्रीको शपथ लिए लगतै उनीहरूले कानुन अभावको कारणले मातृभाषा मैथिलीमा शपथ ग्रहण गर्न नपाएकोमा दुःख व्यक्त गरे र शपथको भाषाको विषयमा कुरा नमिलेका कारण शपथ ग्रहण समारोह ढिलो गरी सुरु भएको बताए। शपथ ग्रहण लगतै उनले मातृभाषामा शपथ लिने सम्बन्धी अध्यादेश ल्याउने प्रतिबद्धता समेत व्यक्त गरे। आज श्रावण शुक्ल पूर्णिमा रक्षाबन्धन तथा जनै पूर्णिमा ऋषि तर्पणी पर्व देशभर मनाइँदैछ। जनै पूर्णिमाको दिन वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षा सूत्र बाँध्ने परम्परा रहेको छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको यज्ञोपवीत एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अन्त्य बलशाली दानवराज बलि बाँधिए, त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरो बाँधेर जोगाएका थिए भने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। सिराहा र सिन्धुपाल्चोकमा भएका सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। सिराहाको लक्ष्मीपुर पतारी गाउँपालिका 3 हरिनगर स्थित भित्री सडकमा प्रदेश 2 01002 प 3906 नम्बरको मोटरसाइकलको ठक्करबाट पैदल यात्री सोही गाउँपालिका 4 ब्रह्मपुरी बस्ने 36 वर्षीय राम उद्गार मुखियाको शुक्रबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारका लागि लहानतर्फ लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। मोटरसाइकल चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 12 भीमटार स्थित सडकमा ना 6 त 1807 नम्बरको ट्र्याक्टरबाट खसेर सोही गाउँपालिका 7 देउराली बस्ने अर्जुन आचार्यका 14 वर्षीय छोरा सुदीप आचार्यको शुक्रबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। बारामा 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बलात्कारको आरोपमा पक्राउ पर्ने पछरौता गाउँपालिका वडा नम्बर 7 बेलौनी निवासी 24 वर्षीय रुचिपन शाह रहेको प्रहरीले जनाएको छ। शाहले आफ्नै घर नजिक बस्ने 14 वर्षीय बालिकालाई डरघात धम्की दिए बलात्कार गरेको आरोप लगाउँदै पीडितकी अभिभावकहरूले इलाका प्रहरी कार्यालय सिमरनगढमा उजुरी गरेपछि शाहलाई पक्राउ गरी पीडित बालिकाको स्वास्थ्य परीक्षण गर्नको लागि कलैया अस्पताल पठाइएको प्रहरी निरीक्षक दीपक सुवेदीले जानकारी दिएका छन् र घटना सम्बन्धी थप अनुसन्धान भइरहेको पनि सुवेदीले बताएका छन्। माधव कुमार नेपालले एमाले फुटाएर नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरिसक्दा पनि अझै एकताको चर्चा हुन छाडेको छैन। यसअघि नेता नेपाललाई साथ दिएका 9 नेताले वक्तव्य नै निकालेर असार 27मा भएको 10 बुँदे सहमति कार्यान्वयन भएमा एमाले एकता हुने तर्क गरिरहेका छन्। उनीहरूले त्यसका लागि आगामी मंगलबारसम्मको समय दिएका छन्। यस्तोमा नेकपा एकीकृत समाजवादी अध्यक्ष नेपाल निकट नेता विजय पौडेलले एमाले एकता सम्भव हुन 3वटा कुरा कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। प्रदेश 2 का तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव र तत्कालीन सचिव कृष्ण हरि पुष्करको मिलोमतोमा शान्ति सुरक्षा व्यवस्थाको नाममा लाखौंको अनियमितता भएको पाइएको छ। संघीय सरकारको नक्कल गर्दै प्रदेश नम्बर 2 सरकारले समेत शान्ति सुरक्षाका लागि भन्दै सुराकीका नाममा लाखौं रकम खर्चेको पाइएको हो। प्रदेश नम्बर 2 सरकारका मन्त्रीहरू विभिन्न ठाउँमा सार्वजनिक मञ्चबाटै प्रहरी प्रशासनको अपुग भएको र शान्ति सुव्यवस्था कायम गर्न कठिनाई हुँदै आइरहेको भनी मन्तव्य दिँदै आइरहेको पाइएको छ। तर प्रदेश सरकारका मन्त्रीहरूले दावी गरिरहेकै समयमा शान्ति सुरक्षाको सुव्यवस्था गर्ने नाममा अनियमितता गरेको पाइएको स्थानीयले बताएका छन्।
पर्साको पटेर्वा सुगौली गाउँपालिका वडा नम्बर 2 बेलुवा स्थित नेपाल राष्ट्रिय आधारभूत विद्यालय नेराआवीका 16 जना छात्राहरूलाई साइकल वितरण गरिएको छ। प्रदेश नम्बर 2 सरकारको लोकप्रिय कार्यक्रम मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत कक्षा 8 मा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ब्रिज किशोर दासको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरे, जनता समाजवादी पार्टी जसपाका प्रदेश सदस्य दीपक यादव, क्षेत्रीय अध्यक्ष नगेन्द्र यादव, पटेर्वा सुगौली गाउँपालिकाकी उपाध्यक्ष ममता महतो, वडा नम्बर 2 का वडा अध्यक्ष वजय गैरे लगायतले शुभकामना मन्तव्य व्यक्त गरेको स्थानीय युवा नेता शिवकुमार शाहले जानकारी दिए। पर्सा प्रहरीले लागु औषध चरेस मुद्दाका एकजना फरार प्रतिवादीलाई पक्राउ गरेको छ। 2070 जेठ 26 गतेदेखि फरार पर्साको साविक मिर्जापुर गाउँ विकास समिति वडा नम्बर 9 र हालको परिवर्तित छिपहरमाई गाउँपालिका वडा नम्बर 1 मिर्जापुर निवासी 51 वर्षीय रामेश्वर महतोलाई छिपहरमाई गाउँपालिका वडा नम्बर 5 इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको टोलीले पक्राउ गरेको हो। आफ्नै घरमा रहेको शौचालय पछाडि परालमा छोपी लुकाई छिपाई राखेको अवस्थामा 36वटा प्याकेटमा भएको 18 किलो लागु औषध चरेस बरामद गरेको मुद्दामा वारदात पश्चात महतो फरार रहेका थिए। सर्लाहीको मलङ्गवा नगरपालिकाबाट प्रहरीले पेस्तोल सहित एकजनालाई पक्राउ गरेको छ। शनिबार मलङ्गवा नगरपालिका 11 ठुलो पल्सीबाट स्थानीय 30 वर्षका शमसुद्दिन अन्सारीलाई प्रहरीले पक्राउ गरेको हो। बिहान अन्सारी र उनका दाजु 45 वर्षीय फुलगनी अन्सारी बीच विवाद भएको खबर पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। झगडा गरिरहेका उनीहरूलाई छुट्याउने क्रममा शमसुद्दिनले कम्मरमा भिरेको अवस्थामा एक थान पेस्तोल बरामद भएको प्रहरीले जनाएको छ। उनको साथबाट पेस्तोलमा लोड भएको एक राउन्ड गोली समेत बरामद भएको छ। यस विषयमा थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 2075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यही अवधिमा थप 2382 जना निको भएका हुन्। नयाँ संक्रमितको संख्या भन्दा निको हुनेको संख्या बढी देखिएको छ। कुल 13,075 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 1424 र एन्टिजेन विधिबाट 651 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस अवधिमा कोरोना संक्रमणबाट 30 जनाको मृत्यु भएको छ। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। तालिबानले अफगानिस्तानमा नाटकीय रूपमा कब्जा जमाएसँगै धेरै अफगानीहरू आफ्नो विगतको डिजिटल फुटप्रिन्ट मेटाउने प्रयासमा छन्। आफ्नो विगतको अनलाइन गतिविधिका आधारमा तालिबानले बदला लिन्छ कि भन्ने मान्छेहरूलाई त्रास छ। मानवाधिकारवादी समूहहरूले पनि अफगानी नागरिकहरूको डिजिटल इतिहास तथा सामाजिक सम्बन्धहरू ट्र्याक गर्नका लागि तालिबानले सोसल मिडिया प्लेटफर्मको उपयोग गर्न सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। अब खेल खबर। फ्रेन्च लिग 1 फुटबलमा सबैभन्दा ठूलो टोली पीएसजीले लगातार तेस्रो जित दर्ता गरेको छ। शुक्रबार राति भएको नयाँ सिजनको तेस्रो खेलमा पीएसजीले ब्रेस्टलाई उसैको घरेलु मैदानमा 4-2 गोल अन्तरले हराएको हो। पीएसजीले यस अघिका दुईवटै खेलमा जितको नतिजा निकालेको थियो। टोलीका प्रमुख खेलाडी नेमार र यसै सिजन भित्रिएका लियोनल मेसी नै पनि पीएसजीले लगातार जित निकालेको छ। अवे मैदानमा पीएसजीको जितमा पहिलो गोल खेलको 23औं मिनेटमा एन्डर हेरेराले गरेका थिए। त्यसपछि दोस्रो खेल 36औं मिनेटमा क्लियन एम्बाप्पेले गरे भने तेस्रो गोल 73औं मिनेटमा इड्रिसा गुएईले गरे। चौथो गोल 90औं मिनेटमा एन्जल डी मारियाले गरेका थिए। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।